ल भन्नुहोस्।
यो संस्थाले अहिले जुन योजना गरिरहेको छ, परमात्मा मिलन गर्ने, परमात्मासँग सम्बन्ध राख्ने, परमात्मासँग भेट गर्ने भनेर भन्दैछ, त्यसो भन्दैमा चाहिँ परमात्मासँग हाम्रो मिलन हुन सक्छ त?
त्यो त आफूमाथि नै निर्भर छ। हजुरलाई जब परमात्माको मिलनको महसुस मलाई त भयो, मलाई त दृढ विश्वास छ। त्यसको लागि हजुरमाथि नै देखाएर देख्ने कुरा होइन, त्यो अनुभूतिको कुरा हो, अनुभवको कुरा हो। सबैलाई हुँदैन, कोटौमा कोही कसैलाई पनि हुन सक्छ। परमात्मा अनुभूति जरुर हुन्छ, थोरै धेरै अवश्य पनि हुन्छ। यो विश्वास छ। परमात्मा अनुभूति मलाई भएन, अब हुँदैन, उसलाई हुन्छ भनेर देखाउन सकिँदैन। आफ्नो आफ्नो भाग्य अनुसार वातावरण हुन्छ।
अनि माताजी, यो अब ओम शान्तिको अनुसार सतयुग कहिले आउँछ?
छिटै आउँछ। छिटै भन्नाले यस्तो होइन कि अझै आओस् अथवा होइन, यो कालचक्र छ, चक्र घुम्दछ। यो 5000 वर्षको चक्र हो। यस चक्करको बिचमा 5000 वर्षको बिचमा सत्य, त्रेता, द्वापर, कली बितिसकेको छ। अहिले चलिरहेको छ पुरुषोत्तम सङ्गम युग। यो सङ्गम युग 100 वर्षको हुन्छ भनिएको छ। यो 100 वर्षमा 54 वर्ष बितिसकेको छ। यसको भित्रमा सत्ययुग आउँछ, यो मलाई विश्वास छ, ग्यारेन्टी छ।
हजुरले अहिलेसम्म कतिजना जति परिवर्तन गर्नुभयो होला?
अब त्यसको त हामीसँग कति परिवर्तन हुनुभयो होला भन्ने त्यो लिस्ट हामीसित हुँदैन। अनेक ठाउँमा सेवा गर्दै आइएको छ। कतिजना परिवर्तन भयो होला भनेर त अहिले हाम्रो यो राजयोग सेवा केन्द्रमा 9 लाख भाइ बहिनीहरूले आफ्नो जीवनलाई श्रेष्ठ बनाइराख्नु भएको छ। त्यसमध्येमा हामीले कतिलाई ज्ञान दिएर हामीसँग प्रभावित हुनुभयो भन्ने त्यो भन्न अहिले हामीले सक्दैन। अरू उहाँहरू आफ्नै जीवनमा कतिले परिवर्तन गर्नुभएछ त्यो हामीबाट प्रभाव हुनुभएको लिस्ट हामीसँग अहिले छैन।
अहिले तराईमा यो जुन चलिरहेको छ मधेस र पहाडी भनेर जुन चलिरहेछ, तराइन र पहाडी भनेर, त्यो कसरी त्यसलाई यो संस्थाले लिइरहेको छ?
यो संस्थाले न यसले जातिभेद, न यसले रङ्गभेद, न कालो गोरो केही पनि लिएको छैन। यसले आत्मा भाइ भाइको दृष्टिले लिएको छ। उनीहरूलाई बिचराहरूलाई न पहाडियालाई दोष न मधेसियालाई दोष, कुनैलाई पनि दोष छैन। 5 विकारको दोष छ, 5 विकारलाई नि दोष छैन। एउटा ड्रामा बनेको छ। अब यो छिटै नै एक आपसमा हाम्रो धर्मशास्त्रले भनेको छ, जब जब धर्म गलानी हुन्छ एक आपसमा लड्ने छन्, मर्ने छन्, त सत्य आउने छ भनेको छ। त्यही बेला आइपुगेको छ।
माताजी, अब एउटा प्रश्न सोधौँ, धर्म र विज्ञानलाई यो संस्थाले कुन रूपमा हेरेको छ?
धर्म र विज्ञान भनेको दिदी र भाइ हो। दिदी तल बसेर, बहिनी तल बसेर रोइराखेको छ, भाइ विमानमा चढेको छ। मतलब भावना, धर्म हो भावना, विज्ञान हो माथि उड्ने। भाइ नभई बहिनीलाई भएको छैन, बहिनी नभई भाइलाई नै भएको छैन। यो भावना, बुद्धि र भावनाको आपसमा जब मेल हुन्छ तब यो संसार सत्य कहलाउँछ। यो संस्थाले विज्ञानलाई अवश्य लिएको छ। अहिले हजुर र हामी।
माताजी पनि रोक्नुहुन्छ भन्दै गर्दा।
विज्ञान अहिले हजुर हामी यसरी वार्तालाप गरिराखेको छौँ, यो देख्न पनि सक्छौँ, सुन्न पनि फेरि दोहोऱ्याएर सक्छौँ। यो कसको कमाल हो? विज्ञानको कमाल छ। जब यो विवेक भागिराखेको छ भने भावनातिर पनि हेरोस्, बहिनीको पनि भावना हेरोस्, भगवानतिर पनि हेरोस्, तब यो संसारमा जबसम्म विज्ञानले पनि भगवानको याद गर्दैन अथवा शान्त रहँदैन, विज्ञान पनि पास हुन सक्दैन। विज्ञानले पनि एकाग्र चित्त गरेरै विज्ञान अगाडि बढिराखेको छ, परन्तु उसमा सुख पनि छ, दुःख पनि छ। साधन दुई प्रकारका बनाएको छ, एउटा विनाशकारी, एउटा कल्याणकारी। त्यही विज्ञानले अन्ध्यारो बनाउँछ, त्यही विज्ञानले के गर्छ? उज्यालो बनाउँछ। त्यही विज्ञानले के गर्छ? गर्मी दिन्छ, त्यही विज्ञानले शीतल पनि दिन्छ। त्यही विज्ञानले बम विस्फोटन गर्छ भने त्यही विज्ञानले बम विस्फोटन भएको घाउलाई पनि ठिक पार्छ। त त्यस्तै गरी जबसम्म यो विज्ञानले यो अधर्मलाई नष्ट गर्न विज्ञानको पनि हात छ, यो अधर्मलाई नष्ट गर्ने पनि छ र स्वधर्मलाई माथि ल्याउने पनि छ। यो विज्ञान र यो भक्ति अथवा यो भावना मिलेरै काम गरेको छ। अहिले प्रत्यक्ष भइसकेको छैन, प्रत्यक्ष हुनेवाला छ।
मानव मानवमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने लाग्छ?
मानव मानवमा स्नेहको सम्बन्ध हुनुपर्छ। सबभन्दा संसारमा नपाइने चिज, सस्तो चिज, बिल्कुल एक पैसा पनि नपर्ने के छ? स्नेह छ। परन्तु स्नेह न दोकानमा मिलेको छ, न खेतीमा उब्जाएको छ, न ठुल्ठुलो फ्याक्ट्रीवालाले कुनै स्नेहको फ्याक्ट्री खोलेको छ, छैन। कसैले खेती उब्जाएको छ? छैन। न कहीँ पाइँदैन। परन्तु छ कोसँग? हामीसँगै। स्नेहले बोल्न नजानेर हाम्रो विवेक रूपी कम्प्युटर बिग्रिएको छ। अब यो विवेकलाई जब हामी सुधार्छौँ, स्वयंको विवेकलाई हामी सुधार्छौँ, हामीसितै पो रहेछ स्नेह। जसरी भनिएको छ,
भन्दै गर्नुहोस् न, तपाईँ नरोक्नुहोस्।
भन्दै गर्नु, रेकर्डिङ भइरहेको।
एउटा रानीको गलामा हार हराएको थियो। सबैसित सोध्नुभयो कि मेरो गलाको हार कसले लयो, कसले लयो। उहाँको कर्मचारीहरूसम्म पुग्यो। त पछि हेर्दाखेरि रानीको गलाको हार पछाडि थियो। अनि पछि कुनैले देखाइदियो, उहाँको दासीले देखाइदियो। देखाउँदाखेरि उहाँ शर्मिन्दा हुनुभयो। त्यस्तै हामीसँग पनि स्नेहको बोल बोल्दा शान्त चित्त रहन्छ, खुसीका ऊर्जाहरू उत्पन्न हुन्छन्, इन्द्रिय इन्द्रिय शान्त हुन्छन्। आज रुखो बोल बोल्दा, रिसाएर बोल्दा भनिएको छ, 9 घन्टा कोदाली खन्दा र हलो जोत्दा नलागेको थकाइ दुई शब्दमा रिसाउँदाखेरि सबै दिमागका पूर्जाहरू टुक्रा टुक्रा भएर जान्छ र मनुष्य बिमार पर्दछ। अब त्यो चिजलाई युज नगरेर हामीले के गरेको छौँ? स्नेहको पूर्जालाई हामीले स्नेहलाई जोड्न नसकेर हामी तोडिराखेको छौँ भने यो जोड्ने शक्ति सर्वशक्तिवान भगवानसँग जब हाम्रो सम्बन्ध हुन्छ, हामीले स्नेहले व्यवहार गर्न सक्छौँ। यो पनि मसँग अरू अनुभव छ। हजुरहरू नि त्यस्तै स्नेहयुक्त व्यवहार गर्नुभयो भने यहाँहरूको हातमा, यहाँहरू पत्रकार हुनुहुन्छ, यहाँ महान विशेष आत्मा हुनुहुन्छ, यहाँले अन्य आत्माहरूलाई नि यो सन्देश पुर्याउनु हुनेछ भन्ने पनि मलाई दृढ विश्वास छ।
माताजी, अब हामी शान्ति शान्ति भन्छौँ, तर दिनानुदिन समाजमा चाहिँ अशान्ति फैलिरहेको छ। यो कसरी सम्भव छ? यो संस्थाले के गर्न सक्छ त्यसमा?
यो संस्थाले कुनै ठाउँमा केही चिजको लाइन लागेको छ यदि भने, लामो क्यु छ भने त्यसमा हामीले के राखेको हुन्छ, लक्ष्य राखेको हुन्छौँ। त्यो क्युमा पुगेर हामीले केही गिफ्ट लिनु छ अथवा केही चिजहरू लिनु छ भनेदेखि त्यसमा तुरुन्तै पुगेर लामो क्यु छ भने, त्यसमा लाइन ठुलो छ भने हामी पुग्न तुरुन्तै त सक्दैनौँ नि। त त्यस्तै यो संस्थाले के गरेको छ, एकदम खडा भएको छ। सुख शान्ति पवित्रता अवश्य पनि आउने छ। यो संस्थाले गरेको छ, जसले अनुभूति गरेको छ त्यसले अरूलाई पनि दिँदैछ, दिँदैछ, दिँदैछ। लिनेको हातमा छ, जसले लिन सक्नुहुन्छ उहाँले आफ्नो जीवनमा अनुभूति गरिसक्नु भएको छ। यो संस्थाले अवश्य पनि यो संसारलाई शान्ति ल्याएरै छोड्दछ भन्ने विश्वास छ।
माताजी, सबैजनाले ब्रह्मचर्य पालना गर्यो भने यो संसार चल्छ कसरी?
यो संसारको हजुर हामी त ठेक्केदार होइन। यो संसार चलाउनेवाला भगवानको हो। यो संसार भगवानले बताउनु भएको छ, यो संसार चलि नै रहन्छ। बुझ्नुहोस्, यो संसार कहिल्यै पनि रोकिनेवाला संसार छैन। यो अपवित्र सृष्टि चलिराखेको छ, यो चक्कर छ, यता चलिरहेको हुन्छ, यो संसार चलिरहेको हुन्छ, उता संसार पवित्र संसार तयार भएको हुन्छ। यो संसारको हामी ठेकेदार पनि होइन र अरू भगवानको सृष्टि हो, भगवान आफै जान्नुहुन्छ। यो सृष्टिहरू पवित्र अपवित्र भएर चलेको हुन्छ। अब पवित्र सृष्टि आउँदैछ, यो सृष्टि कहिल्यै पनि रोकिने र बन्द हुने वाला छैन।
अन्त्यमा के भन्नुहुन्छ?
माताजी, अन्तमा अब केही त्यस्तो सन्देश छ समूह समाजलाई भने त्यो?
समाजका मान्छेहरूलाई के सन्देश अन्तिममा दिन चाहनुहुन्छ?
समाजको मान्छेहरूलाई सबै परमात्माका सन्तान हुन्। उहाँहरूलाई यो आउँदो नजिकै आएको दसैँ उहाँहरूले सुख शान्तिपूर्व मनाउन्। परन्तु मेरो यो अनुरोध छ, परमात्माको सन्देश छ, यो संस्थाको नारा छ, यो अनौठाको कुरा छ। धर्मको बजाय अधर्म, सिद्धान्तहीन राजनीतिको समय छ। यो बलि प्रथाबाट र उहाँहरूले एकछिनको खुसी नमनाएर सधैँ खुसी मनाउने, परमात्मालाई याद गर्ने, दुर्गा भनेको के हो त्यसको परिभाषा बुझ्ने, दुर्गा पूजा गर्नुहुन्छ दुर्गुणलाई हटाउनको लागि। दुर्गुण हामीसित काम, क्रोध, लोभ, मोह, अहङ्कार पाँच विकार र अशुद्ध भोजनलाई नहटाएर हामी दुर्गा पूजा गर्दछौँ। त उहाँहरू सबैले, हाम्रो समाजले, हाम्रा परमात्मा पिताका सन्तानहरूले, यी सप्तरीवासी अथवा विश्वको आत्माहरूलाई यही ईश्वरीय सन्देश, मेरो यही शुभ भावना छ। उहाँहरूलाई परमात्मामा मन लागोस्, दुर्गुण हराउने, आफूसित भएका दुर्गुणहरूलाई नष्ट गर्ने प्रेरणा भगवानबाट मिलोस्। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र राजविराज अथवा कहीँ पनि जसले सुन्नुहुन्छ, जिल्ला जिल्लामा राजयोग सेवा केन्द्र छन्, उहाँ गएर सम्पर्क राखेर यो दुर्गा भनेको के हो, दुर्गुण भनेको के हो, यी बुझ्नको लागि उहाँहरूले फुर्सद निकाल्नुहोस्, आउनुहोस्। हजुरहरूको दरबार हो, हजुरहरूको घर हो भन्ने सधैँ मेरो यही शुभकामना, शुभभावना, विजय दशमीको मङ्गलमय शुभकामनाको साथमा सधैँ विजय बन्नुहोस् भन्ने मेरो यही शुभकामना, शुभभावना छ। पत्रकारजीले हामीलाई यति समय दिनुभएकोमा यहाँलाई म कोटी कोटी धन्यवाद दिन्छु। यहाँहरूले हामीलाई ईश्वरीय सन्देश टक्र्याउनु भयो, क्वेसन गर्नुभयो, हामीले ईश्वरको सन्देश दिने मौका दिनुभयो। जग्गा जग्गामा सचमुच पत्रकारले चाह्यो यदि भनेदेखि भगवानको आफू पनि याद गरेर अन्य आत्माहरूलाई पनि पत्रकारले सेवा गर्न सक्नुहुन्छ, दृढ विश्वास छ। हाम्रो जनकपुर धाममा पनि अहिले 6-7 वर्षदेखि त जो विशेष पत्रकारहरू हुन् उहाँहरूले पुरा सहयोग दिनुभएको छ। जसै रामशिषजीले धेरै सहयोग दिनुभएको छ, मधुबन गएर पनि आउनुभएको छ। हजुर पनि आफ्नो जीवनलाई महान बनाउनुहोस् र अरूलाई पनि यो शुभकामना शुभभावना दिनुहुनेछ भन्ने मलाई पुरा विश्वास छ भन्दै ओम शान्ति, ओम शान्ति,
ओम शान्ति। अब यत्रो समय दिनुभयो, हामीले सोधेका प्रश्नको जवाफ दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। ओम शान्ति।
ओम शान्ति।